दुर्गा परसाईको दावी, टोखामा टर्कबाट बरामद भएको 25 करोड विदेशी रकम माओवादीको हो।
अरबौं भ्रष्टाचारको आरोपमा नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरू मुछे पक्राउ गर्नुपर्नेमा जोड। पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खा जाने, गोरखनाथ मन्दिर र मनोकामना दर्शन गर्ने जिकिर। कांग्रेस कार्य सम्पादन समितिको बैठक आइतबार। गोरखाको दृश्य शाह क्याम्पसमा नेविसंघ अनेरास्ववियुको प्यानलले विजय। चैत्र 10 गतेभित्र सबै कमिटिको बैठक गर्ने एकीकृत समाजवादीको निर्देशन। बाँकेको 3 क्याम्पसमा भएको निर्वाचन मध्ये 2मा अनेरास्ववियुको जित, महेन्द्रमा पनि अग्रता। राज संस्थाको पक्षधरका बीच सर्वस्वीकार्य नेतृत्वको अभाव, जस लिन हानथाप गर्दै नेताहरू। सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएकाले रवि लामिछानेको संसद पद निलम्बित भएको संसद सचिवालयको जिक्र। र पूर्व राजा ज्ञानेन्द्र शाह फेरि गोर्खाको गोरखनाथसँगै विभिन्न मन्दिरमा पूजाआजा गर्ने। पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खा जाँदै देशभरिका मठ मन्दिरमा किन घुम्दैछन् त? पूर्व राजा ज्ञानेन्द्र शाह चैत्र 10 गतेभित्र मातहतका सबै कमिटिको बैठक गर्न एकीकृत समाजवादीको आह्वान। केपी शर्मा ओलीलाई के भयो त? यसको पुरा जानकारी। पूर्व राजा शाह मनोकामना दर्शनको लागि जाने भएपछि भव्य स्वागतको तयारी। एकाएक नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भयो? यौन व्यवसाय सम्बन्धी अभिव्यक्तिमा कांग्रेस प्रमुख सचेतक घिमिरेले मागे माफी। स्वतन्त्र उम्मेद्वार भन्दै नेकपा माओवादीले क्याम्पसहरूमा झ्याली गरेर जितेको जिकिर देखियो। यस्तो माओवादी केन्द्रले स्वतन्त्र उम्मेद्वार भन्दै आफ्ना उम्मेद्वारलाई जिताएको भनाई। यज्ञोदयमा नेवी संघ र शहीद नारायण पोखरेल क्याम्पसमा अखिल गठबन्धन विजय। सोभियो निर्वाचन कुन संगठनले कति कलेजमा जिते त? विराटनगरको 2 क्याम्पसमा क्रान्तिकारी र सुकुनुमा अखिलको जित। काठमाडौँमा 4 क्याम्पसमा नेवी संघ 3मा अनेरास्ववियु क्रान्तिकारी र 1मा स्वतन्त्र मात्रै विजय। सोभियो निर्वाचन 235 क्याम्पसको अन्तिम परिणाम आउँदा कुनमा कसले जित्यो त? अहिलेसम्म निरन्सय क्याम्पसमा सभापति जितेर नेवी संघ पहिलो, अनेरास्ववियु पछि पछि र अनेरास्ववियु क्रान्तिकारी तेस्रो सूचीमा। गोर्खा क्याम्पसमा गठबन्धनलाई पराजित गर्दै अखिल क्रान्तिकारी विजय। आयुर्वेद क्याम्पसमा नेवी संघको प्यानल नै विजय भयो। मोरङमा 4 क्याम्पसमा अखिल क्रान्तिकारी विजय, महेन्द्र मोरङमा पनि अग्रता। स्वतन्त्र भन्दै झुक्क्याउँदै विद्यार्थीहरूलाई माओवादी केन्द्रले गोर्खा क्याम्पसमा अखिल क्रान्तिकारीको प्यानलले विजय। एरावती क्याम्पसमा पनि अखिल क्रान्तिकारीले बाजी मार्यो। मतान्तर बढी भएपछि गणना बाँकी हुँदै भरतपुर भक्तपुर क्याम्पसमा तनाव। खोटाङमा कुनै पनि क्याम्पसमा भएन सोभियो चुनाव। अनेरास्ववियुमाथि अन्य संगठनले लगाए आरोप। 2084 को छाया चुनावी सर्वेक्षण प्रारम्भिक रूपमा कांग्रेस पहिलो, एमाले दोस्रो र माओवादी तेस्रोमा। काभ्रे बहुमुखी क्याम्पसमा एमाले र माओवादीको गठबन्धनलाई हराउँदै कांग्रेसको गठबन्धन विजयी। केपी ओलीले बोलाएको बैठक छल्न प्रचण्ड चेतावनी र कांग्रेसले मानेन तत्काल काँध फेर्न। ट्रम्पसँगको वार्तापछि पुटिनले युक्रेनमा युद्ध रोक्न राखे यस्तो शर्त। कांग्रेसका मुख्य सचेतक श्याम घिमिरेले संसदको रोस्टमबाटै मागे माफी। देह व्यापारबारे बोलेको थिए उनले। शेरबहादुर देउवाले बोलाए कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक। यौन व्यवसायलाई खुला गरौं भन्ने आफ्नो अभिव्यक्तिप्रति सांसद घिमिरेले मागे संसदबाटै माफी। राजावादीको शक्ति प्रदर्शनपछि रोकिएको माओवादीको जागरण अभियान आजबाट सुरु। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसदले 25 करोड नगद बरामद घटनाको निष्पक्ष छानबिन गर्न माग गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै माओवादी केन्द्रका सांसद माधव सापकोटाले उक्त घटनाको बारेमा अनुसन्धान गर्न विशेष प्रकारको छानबिन समिति गठनको माग गरेका छन्। मंगलबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले टोखाको झोर क्षेत्रबाट सिन्धुपाल्चोकको कुसान लामालाई 25 करोड 1 लाख 338 रुपियाँ सहित पक्राउ गरेको थियो। सांसद सापकोटाले उक्त घटनामा संलग्न जोसुकै होस् कानुनी कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। गत सोमबार राति 11 बजे काठमाडौँको टोखा नगरपालिका 2 झोरबाट नेपाल प्रहरीले अहिलेसम्मको धेरै ठूलो अवैध रकम सहित एउटा गाडी बरामद गरेको छ। डलर युरो गरेर 25 करोड अवैध रकम बरामद भएको समाचारहरू बाहिर आएका छन्। यो घटनाले सिङ्गो देशलाई तरङ्गित बनाएको छ। प्रतिपक्षले यो सरकार सुशासनको प्रतिको इमान्दार छैन र सरकारप्रति आशंका छ भनेर हामी चिन्ता व्यक्त गर्दै थियौँ र छौँ। यो घटनाले के देखिन्छ भने सङ्गठित अपराध र तस्करले जालो कुन स्तरमा सङ्गठित भएर झाँगिरहेको छ भन्ने कुराको एउटा चित्र बाहिर आएको छ। त्यसैले यो घटनाप्रति माओवादी केन्द्रको ध्यान आकर्षण भएको छ, उनले बताएका छन्। भने घटनाको बारेमा अनुसन्धान गर्न विशेष प्रकारको छानबिन समिति निर्माण गरियोस्। यो घटनामा संलग्न जोसुकैलाई उच्च तहका नेता कर्मचारीलाई तिनलाई कानुनी दायरामा ल्याउनका लागि म माग गर्दछु, उनले बताएका छन्। उनले यति तस्करीको घटनामा उपल्लो तहको कनेक्सन हुन सक्ने भन्दै घटनाको निष्पक्ष अनुसन्धान हुनुपर्ने बताए। अहिलेसम्म यस्ता प्रकृतिका घटनाहरूमा संलग्न भरिया र ड्राइभरहरू मात्र पक्राउ पर्ने गरेको र निश्चित समयपछि घटना डिसमिस हुने गरेको बताएका छन्। उता राजा फर्काउने अभियानको नेतृत्व गरेर सडकमा आएका मेडिकल व्यवसायी दुर्गा परसाईले सोमबार बेलुकी टोखाबाट बरामद भएको 25 करोड भन्दा बढीको विदेशी रकम तस्करीमा माओवादीको संलग्नता रहेको दावी गरेका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै परसाईले यस्तो रकम दिनहुँ तस्करी भइरहेको र यसमा ठूला नेता संलग्नता रहेको दावी गरेका छन्। उनले पछिल्लो पटक समातिएको रकम माओवादीको भएको र माओवादी निकट तिब्बतीले लगिरहेको बताएका छन्। आफूले नेतालाई तस्करले सुन तस्करीको एपिसेन्टर बनाइरहेको र त्यसबाट भारतलाई क्षति भइरहेको जानकारी पटक पटक गराएको बताउँदै अवैध रूपमा चीनमा रकम जाने र त्यताबाट सुन भारत जाने गरेको उनको दावी छ। उनले चैत्र 15 गते राजा फर्काउनका लागि जनविद्रोह थाल्ने दावी गरेका छन्। उता सत्तारूढ दल नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले प्रतिनिधि सभामा माफी मागेका छन्। अघिल्लो बैठकमा नेपालमा पर्यटनको संख्या बढाउनका लागि यौन व्यवसायलाई व्यावसायीकरण गर्नुपर्छ भन्ने अभिव्यक्तिको विषयमा प्रमुख सचेतक घिमिरेले माफी मागेका हुन्। घिमिरेको अभिव्यक्तिप्रति आलोचना भएपछि उनले बुधबारको बैठकको सुरुमै माफी मागेका हुन्। उनले उक्त धारणा आफ्नो व्यक्तिगत धारणा भएको पनि बताएका छन्। यही चैत्र 3 गते विशेष समयमा मैले अभिव्यक्ति गरेको धारणा संसदको रूपमा विशेष सन्दर्भमा राखेको व्यक्तिगत धारणा हो। यो धारणा नेपाली कांग्रेस पार्टी र संसदीय दलको आधिकारिक धारणा पनि होइन। यी विचारहरूले सम्मानित संसद र जनमानसमा नकारात्मक असर परेको भए उहाँहरूको सम्मान गर्दै क्षमा याचना गर्न चाहन्छु, उनले माफी मागेका छन्। त्यस्तै नेकपा एमालेका सांसद रघुजी पन्तले सुन तस्करी पञ्चायत राजाको पालादेखि अहिलेसम्म उस्तै रूपमा भइरहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले राजाको पालादेखि अहिलेसम्म निरन्तर सुन तस्करी हुँदा पनि अहिलेसम्म नाइके पक्राउ गर्न नसकेको बताए। उनले भने यो शान्ति सुरक्षाको मात्रै कुरा भएन, कुन तस्करी हुनको मुख्य आर्थिक कारण के हो कि मान्छेले सुन तस्करी निर्बाध रूपमा गर्न चाहन्छ कि हामीलाई आवश्यक सुन वैध रूपमा ल्याउन नसकेको हो भने त्यो खुल्ला गर्नु पर्यो, होइन भने आर्थिक दृष्टिकोणले यसलाई सम्बोधन गर्न सक्ने विषय सरकारले अगाडि सार्नु पर्यो, उनले बताएका छन्। उता त्रिभुवन विश्वविद्यालयको त्रिवीको स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। पछिल्लो मत परिणाम अनुसार नेपाल विद्यार्थी संघ नेवी संघले अग्रता लिएको छ। जस अनुसार नेवी संघले 99 क्याम्पस सोबियु सभापति जितेको छ। दोस्रो नम्बरमा रहेको अनेरा सोबियुले हालसम्म 86 क्याम्पसमा सोबियु सभापति जितेको छ। त्यस्तै तेस्रो नम्बरमा रहेको माओवादी निकट अखिल क्रान्तिकारीले 73 क्याम्पसमा सोबियु निर्वाचन सभापति जितेको छ। मंगलबार सम्पन्न देशभरको 38 आङ्गिक र 250 सम्बन्ध प्राप्त क्याम्पस निर्वाचन भएको थियो। केन्द्रीय विश्वविद्यालय लगायतका केही आङ्गिक क्याम्पसहरूमा भने निर्वाचन हुन बाँकी रहेको छ। ती क्याम्पसमा पनि चाँडै निर्वाचन हुने त्रिवीले जनाएको छ। यसैबीच काठमाडौँ उपत्यका आङ्गिक क्याम्पस सोभि निर्वाचनको मत परिणाम सार्वजनिक भएको छ। नेपाल कमर्स क्याम्पस र महेन्द्र रत्न क्याम्पस ताहाचलमा अनेरा सोभिको उम्मेद्वार विजय भएका छन्। कमर्स क्याम्पसमा विशाल रोकाहा र महेन्द्रनगर ईश्वर थापा अध्यक्षमा निर्वाचित भएका छन्। अनेरा सोभिको उपाध्यक्ष नारायण घरतीले जानकारी दिएका छन्। यस्तै थापाथली इन्जिनियरिङ र महाराजगञ्ज नर्सिङ क्याम्पसमा नेपाल विद्यार्थी संघका उम्मेद्वार विजय भएका छन्। थापाथलीमा प्रहलाद खड्का र महाराजगञ्जमा बिन्दु पोखरेल अध्यक्षमा निर्वाचित भएका छन्। नेवी संघका प्रवक्ता सुरज सुलवालले जानकारी दिएका छन्। यस्तै अन्ध्रसोयो क्रान्तिकारीले जनप्रशासन क्याम्पस र सानो ठिमी बहुमुखी क्याम्पस भक्तपुरमा जित हासिल गरेको छ। क्रान्तिकारीका महासचिव रोशन मगरका अनुसार जनप्रशासनमा अनिकेत तिवारी र सानो ठिमीमा नरेन्द्र ठगुर्ना अध्यक्षमा निर्वाचित भएका छन्। पुलचोक इन्जिनियरिङ क्याम्पसमा स्वतन्त्र उम्मेदवारी स्वयं श्रेष्ठ निर्वाचित भएका छन्। उता व्यवसायी मेडिकलका दुर्गा परसाईले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर राणाले लक्ष्य गर्दै राजा र हिन्दू राष्ट्रको एजेन्डा छान्न आग्रह गरेका छन्। राजेन्द्र र धवल दाईलाई भन्छु, तपाईँहरू आजदेखि राजा र हिन्दू अधिराज्य भनेर नभन्नुहोस्, त्यो माग अहिले हामीले उठाएको पानसमा दियो बालेर राजालाई सडकमा ल्याउने काम त दुर्गा परसाईले अभियानले गरेको हो नि त। योभन्दा अघि राजा त मन्दिरमा मात्रै जानुहुन्थ्यो, हाम्रो अभियानपछि आम जनतामा आउनु भएको छ। परसाईले आफै युट्युब च्यानलमा राखेको भिडियोमा अनेकन भनेका छन्। आफूले भुइँ मानिसको एजेन्डा बोकेर त्यो राप्रपाले किन खोजेको परसाईले दावी गरे। राप्रपाले एजेन्डा देखाउनुहुन्छ तर मन्त्री खाने हो उनले भने। राजाप्रति माया छ भने सदनमा राजनीतिमा आएर आउनुहोस्, नत्र जनताले कसरी पत्याउँछन् उहाँहरूलाई। नवराज सुवेदी राप्रपाकै सदस्य हुनुहुँदो रहेछ तर छोडिदिनु भयो। 86 वर्षीय नवराज सुवेदीको नेतृत्वमा राष्ट्र संस्था फर्काउने क्रान्ति हुन्छ त भनेर सोधिएको प्रश्नमा जवाब दिँदै परसाईले भने, मैले हिजोको स्थिति देखेपछि त्यहाँ पशुपति शमशेर प्रकाशचन्द्र लोहनी निदाउँदै गरेको कार्यक्रम सुरु भएपछि विक्रम पाण्डे हिँडेको देख्दा राजाले आश नगर्दा हुन्छ, राजाले यिनीहरूबाट आश नगर्दा हुन्छ। उनले अहिलेको व्यवस्था परिवर्तन हुने दावी गरेका छन्। व्यवस्था परिवर्तन छिट्टै भने नहुने परसाईले बताए। प्रचण्डलाई 12 वर्ष लागेको थियो, केपी ओलीलाई 40 वर्ष लागेको थियो, हामी 2 पुगेर 3 वर्ष लाग्दैछ। 3 वर्षमा लाखौं मानिस सडकमा उत्रने भइसके। 15 गते मानिस सडकमा उत्रदैछन्। यो लडाईँ राजा र जनताबीचको पर्खाल भत्किसकेको उनले बताएका छन्। आफूले बोलेको एजेन्डा पूर्व राजा शाहले उठान गर्दै आएको दावी पनि परसाईको छ। पूर्व राजाले साथ दिएका कारणले परासमा बत्ती बालेर कार्यक्रम गरिएको उनले बताएका छन्। उनले 15 गते कार्यक्रम गरेर काठमाडौँ आन्दोलनको थालनी गर्ने बताउँदै चैत्र 15 गते गणतन्त्रवादीले पनि आफ्नो शक्ति देखाउँदा हुन्छ भनेर उनले चुनौती दिएका छन्। राप्रपाको मंगलबार बसेको कार्य सम्पादन समिति बैठकले अध्यक्ष राजेन्द्र लिङ्गदेनकै नेतृत्वमा राष्ट्र संस्था लगायतको विभिन्न एजेन्डामा आन्दोलन गर्ने निर्णय गरेको छ। तर परसाईले राप्रपा लगायतकालाई पनि आफ्नो अभियानमा जोडिन भनेका छन्। राप्रपाले चैत्र 12 गते आन्दोलनको थप कार्यक्रम घोषणा गर्ने तयारी गरेको छ। परसाईको आह्वानमा गत फागुन 25 गते पूर्व राजा शाह पोखराबाट काठमाडौँ फर्किँदा स्वागत र प्रदर्शन भएको थियो। त्यो कार्यक्रममा राप्रपा र राप्रपा नेपालसहित विभिन्न अभियानले समर्थन जनाएका थिए। पूर्व राजालाई स्वागत गर्न राप्रपा अध्यक्ष लिङ्गदेन र राप्रपाका नेपालका अध्यक्ष कमल थापा पनि पुगेका थिए। तर आफूले गरेको कार्यक्रममा राप्रपा र राप्रपा नेपालले जस लिन खोजेको भन्दै परसाईले आपत्ति जनाएका थिए। फागुन 27 गते पत्रकार सम्मेलन गर्दै परसाईले लिङ्गदेन र थापालाई कटाक्ष गरेका थिए। राष्ट्र र हिन्दू अधिराज्यलाई खोलामा बगाएर समुद्रमा तिलाञ्जली दिने अनि अहिले माहौल भनेपछि धमिलो पानीमा माछा मार्नलाई ए हामीले गरेको काठमाडौँ महानगर गएर पैसा तिरेर हामीले गरेको अनि चैत्र 1 गतेदेखि आन्दोलन सुरु गरिहालौँ, दुर्गा परसाई आउनु पर्यो, हामीसँग मिल्नु पर्यो, उहाँहरूले मलाई गोठालो जस्तो पो सम्झनु भएछ परसाईले भनेका थिए। परसाईले आफू पूर्व राजासँगै सङ्गत गर्ने पनि बताएका थिए। म सङ्गत गर्दा राजाको गर्छु, आन्दोलन गर्नुपर्छ भने राजासँग मिलेर गर्छु, गोठालाहरूसँग सडकमा गएर नाटक देखाउँदिन। परसाईले भने यो कुरा सबैलाई हेक्का रहोस्, म कसैको गोठालो होइन, राजाले पनि धैर्य भएर सोच्नुहोला। तपाईले कलियुगमा दुर्गा परसाई जतिको अर्जुन भेटाउनुहुन्न, तपाईले सारथीहरूलाई देखिसक्नुभयो। गणतन्त्र जाने भोज खाने केपी शर्मा ओलीसँग फोन गर्ने माहौल बन्यो भनेपछि फेरि परिहाल्छ कि भनेर ढोक्सा थाप्न आउने उनले जिकिर गरेका छन्। उता प्रतिनिधि सभामा सांसदहरूले युरो र डलर गरी 25 करोड रुपियाँ तस्कर गर्ने नाइकेलाई समेत समात्न सरकारसँग माग गरेका छन्। संसदमा बोल्ने काङ्ग्रेस, एमाले, माओवादी केन्द्र र राप्रपाका सांसदले भरियालाई मात्रै नभएर नाइकेलाई समेत पक्राउ गर्न माग गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले तस्करी प्रकरणमा भरिया मात्रै समात्ने तर नाइकेलाई उन्मुक्ति दिने प्रवृत्ति अन्त्य हुनुपर्ने माग गरे। 25 करोड रुपियाँ समात्न सफल भएकोमा म नेपाल सरकारलाई धन्यवाद भन्न चाहन्छु, तर तस्करीमा प्रयोग हुने डाइभ र भरिया समात्ने तर त्यसको नाइकेसम्म नपुग्ने प्रवृत्ति अन्त्य गर्न माग गर्छु उनले बताएका छन्। उता पूर्व राजा ज्ञानेन्द्र शाह धार्मिक यात्राका लागि गोर्खा जाने भएका छन्। ज्ञानेन्द्र शाह यसै साता गोर्खा जान लागेको उनका संवाद सचिव फणिराज पाठकले जानकारी दिएका छन्। उनका अनुसार यसै साता गोर्खा जान लागेका ज्ञानेन्द्रले गोरखनाथ, गोरखकाली तथा मनोकामना मन्दिर दर्शन र पूजा अर्चना गर्ने कार्यक्रम रहेको छ। श्री 5 महाराज धीरज ज्ञानेन्द्र वीरविक्रम शाहदेव गोरखनाथ, गोरखकाली तथा मनोकामना मन्दिरमा पूजा अर्चना गरिबक्सन। यसै हप्ता गोर्खा सवारी होइबक्सँदैछ। संवाद सचिव पाठकले भने त्यसो त पछिल्लो केही महिनादेखि पूर्व राजा ज्ञानेन्द्र धार्मिक यात्रा गरिरहेका छन्।
नेपालको पवित्र धार्मिक स्थल मात्र नभएर मित्र राष्ट्र भारतमा समेत पुगेर पूजा अर्चना गर्दै आइरहेका छन्। गत फागुन 25 गते उनी पोखराबाट काठमाडौँ आउँदा भव्य रूपमा स्वागत गरिएसँगै राजावादीहरू हौसिएका छन्। पुनः राजतन्त्र फर्काउने आन्दोलनको तयारी पनि गरिराखेका छन्। यसैबीचमा पूर्व राजा ज्ञानेन्द्र शाह विभिन्न देशका शक्तिपीठहरूमा धाइराखेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा दलीय ताण्डव तत्काल रोकिनुपर्ने माग गरेकी छन्। संसदमा बोल्दै उनले सोभी विद्यार्थीको दुरुपयोग गर्ने कदम राजनीतिक दलले तत्काल स्थगित गर्नुपर्ने बताइन्। कलेजमा तालाबन्दी हुँदा विद्यार्थीहरूको पढ्न हक छिनिएको भन्दै विद्यार्थीहरूको पढ्ने हक सुनिश्चित गर्न उनले माग गरेका छन्। कसैले अध्यक्ष कसैले उपाध्यक्ष बनाउन राजनीतिक दलहरूले सोभी चुनावमा विद्यार्थीहरूको दुरुपयोग गर्दै ताण्डव देखाइरहेका छन्। यो ताण्डव तत्काल बन्द गर्दै विद्यार्थीहरूको पढ्न पाउने हक सुनिश्चित गरियोस् उनले बताएका छन्। श्रेष्ठ मध्य प्रदेशमा एसईई परीक्षाको सञ्चालनका लागि मुख्यमन्त्रीले केन्द्र सरकारले सहयोग नगरेको भन्दै तत्काल समाधान दिन माग गरेकी छन्। गोला प्रथाबाट केन्द्राध्यक्ष छनौट राम्रो प्रस्ताव भएकाले त्यसलाई कार्यान्वयन गर्न र कार्यान्वयनमा लैजान उनले जोरदार माग गरेकी छन्। त्यस्तै नेकपा माओवादी केन्द्रको हुलाकी राजमार्ग केन्द्रित जनता संघ माओवादी तराई मधेस जागरण अभियान पुनः आजबाट सुरु हुँदैछ। अपराह्न 4 बजे 12मा अभियानको टोलीलाई स्वागत गर्ने कार्यक्रम रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जनाएको छ। आज प्रचण्डसहित शीर्ष नेताहरू अभियानको लागि पुनः शुभारम्भका लागि 12 जाँदैछन्। गत फागुन 12 गते झापाको कचन कवलबाट सुरु गरिएको जागरण अभियान पूर्व राजा ज्ञानेन्द्र शाहको शक्ति प्रदर्शनपछि रोकिएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउने क्रममा विमानस्थलमा भव्य स्वागत गरिएसँगै माओवादीले आफ्नो अभियान स्थगित गरेर त्यसको प्रतिकार गर्ने निर्णय गरेको थियो। राजावादी शक्तिहरूको निरन्तर शक्ति प्रदर्शनपछि गणतन्त्र धरपमा परेको भन्दै माओवादीले समेत सम्मिलित समाजवादी मोर्चाले त आन्दोलनको घोषणा नै गरि नै सकेको छ। त्यस्तै अखिल क्रान्तिकारीका इन्चार्ज हिमाल शर्माले सोभी निर्वाचनले माओवादीले आगामी निर्वाचनमा एक्लै लड भन्ने सन्देश दिएको बताए। माओवादीले बढाएको सुशासन र भ्रष्टाचार विरुद्धको कदम, सामाजिक न्याय र समृद्धिको नारालाई क्रान्तिकारी मत जाहेर गरेर विद्यार्थीले एकबद्धता जनाएको बताएका छन्। उनले पनि उपविजेता भएको स्थानमा पनि कडा रूपमा निकटतम प्रतिद्वन्द्वी भएको छ। 10 मत भन्दा कमीले हार्नु परेको कलेजहरू पनि धेरै छन्। सोभीमा 28 वर्ष र संगठनमा 32 वर्ष उमेर हद लगाउने क्रान्तिकारीलाई विद्यार्थीले यसपालि रुचाएका छन्। अधिकांश सत्रौं दल निकट विद्यार्थी संगठन मिलेको भए पनि विद्यार्थीले क्रान्तिकारी रोजेको जिक्र गरेका छन्।